अघिल्लो 4 वर्ष, त्योभन्दा अगाडि सँगै उहाँको जागिरे जीवन, अघिल्लो 4 वर्ष पनि उहाँले त्यहीँ काम गर्नुभएको थियो। अनि पछिल्लो पल्ट चाहिँ नियुक्ति गरेका भोलिपल्ट उहाँले लाइटर पाले जस्तो, लाइटरबाट आगो निकाले जस्तो झिलिक्क पारेर बिजुली निकालेर झलल्ल नेपाल पार्नुभयो। के गफ हुने, यति गजबको त उपन्यास पनि हुँदैन। अनि संसद अवरोध, कानुन बन्न नदिने, जानी जानिकन देशलाई कानुनबाट भ्याकुममा राख्ने, नचाहिएको अत्तो थापेर विषय न सिसय सदन अवरुद्ध। के भयो अरे भन्दा कर्मचारी सरुवा भयो कि कर्मचारी हटाइयो कि निकालियो कि। फेरि कस्ता मान्छेले भन्दा त्यहीँबाट हुर्किएर आएको मान्छेलाई निकालेर रिटायर भएको मान्छेलाई ल्याएर त्यहाँ राख्ने मान्छेले अहिले न्यायका कुरा गर्नु अनि नन इस्युलाई इस्यु बनाएर संसद चल्न नदिनु। अध्यादेशहरू यो 18 गतेभित्र पास भएनन्, हस्ताक्षर भएन राष्ट्रपतिबाट भने त्यो असफल हुन्छ। फेरि कानुनविहीनतामा देश पस्छ। यो 2 महिना हामीले कानुनबाट अगाडि बढाइसकेका थियौँ, फेरि कानुनविहीनतामा देश पस्छ। त्यो कुरा बुझी बुझिकन अदालतलाई दबाब दिनका लागि एउटा कर्मचारीका पक्षमा के किन अन्याय भयो भनेर नन इस्युलाई इस्यु बनाएर झुटो प्रशंसा, झुटो गाली, गाली गर्नुपर्नेलाई झुटो गाली, प्रशंसा गर्नुपर्नेलाई झुटो प्रशंसा। यहाँ केही मान्छेहरूले प्रमिथस बनाएर एउटा कर्मचारीको व्याख्या गरेर कुदेका छन्। प्रमिथस ल्यायो के पृथ्वीमा आएको थियो अघिल्लो 4 वर्ष, त्योभन्दा अगाडि सँगै उहाँको जागिरे जीवन, अघिल्लो 4 वर्ष पनि उहाँले त्यहीँ काम गर्नुभएको थियो। अनि पछिल्लो पल्ट चाहिँ नियुक्ति गरेका भोलिपल्ट उहाँले लाइटर पाले जस्तो, लाइटरबाट आगो निकाले जस्तो झिलिक्क पारेर बिजुली निकालेर झलल्ल नेपाल पार्नुभयो। के गफ हुने, यति गजबको त उपन्यास पनि हुँदैन। अनि संसद अवरोध, कानुन बन्न नदिने, जानी जानिकन देशलाई कानुनबाट भ्याकुममा राख्ने। अब यस्ता खालका क्रियाकलापहरूमा लागेपछि अहिले पनि लागिरहेका छन् मान्छे। कोही देशलाई, अगाडि बढेको देशलाई फेरि पछाडि फर्काउने ती काम गरिरहेका छ, गर्न खोजिरहेका छ। हुने कुरा त्यो होइन, तर अस्तव्यस्तता, अविश्वास, आशंका, अन्यल, असुरक्षा भाव। सरकार सडकमा निस्क्यौँ के हुने हो के होइन। एउटा एम्बेसीले अनावश्यक रूपमा एउटा नोटिस नै जारी गर्यो। कुनै पनि बेला कर्फ्यू लागू हुन सक्छ, ठुला जुलुस निस्किँदैछन्, बाहिर ननिस्किनु। त्यो ग्लोबल्ली एउटा चाहिँ नै अनावश्यक प्रचारको कुरा मात्रै हो। वास्तवमा त्यस्तो केही पनि होइन। 10-15 हजारका जुलुस नेपालमा निस्किया निस्किन्छन् त सधैँ, भोलि पनि निस्कन्छ। त्यसलाई पहाड बनाइरहनु पर्ने कुनै आवश्यकता छैन। तर यो नेपाल हो, यहाँ यस्तो भोम्पु बजाइएको छ कि भोलि केही हुँदैछ, केही हुँदैछ भोलि। एउटा भ्रिकुटी मण्डपमा जुलुस निस्किएर सभा हुन्छ, एउटा कोटेश्वरमा सभा हुन्छ, हुने त्यति हो। यो सभा त सधैँ हुने गरेकै हो, त्यति नै हुन्छ भोलि पनि। अब यहाँ एउटा हेभोक छ, एउटा टेरर छ, एउटा त्रास छ, के किन हुन्छ भने त्यस्तो केही होइन। यस्ता कुराहरूबाट हामी वास्ता नगरेर हाम्रो विकासका काममा, निर्माणका काममा, देश विकासको कुरामा अगाडि बढ्नुपर्दछ। हामीलाई अनावश्यक कुराहरूमा अल्झिरहने फुर्सद छैन, हामी अगाडि बढ्छौँ। यदि त्यसै गरी अगाडि नबढ्ने हो भने अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा आज अन्नपूर्ण पोस्टले छापेको छ, बहुदलीय व्यवस्था आएपछि के परिवर्तन भयो, के उपलब्धि भयो, अन्नपूर्ण पोस्टको फ्रन्ट पेजमा छ, त्यो पढ्नुभए हुन्छ। नागरिकको प्रशंसा गरौँला भन्ने थियो, नागरिकले छापेन छ। आज त्यस्तो प्रगति भएको छ र त्यो प्रगति अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा खास गरी तीव्र रफ्तारमा प्रगति भएको छ। हुलाकी राजमार्ग भन्नुहोस्, स्मार्ट सिटी भन्नुहोस्, मध्यभण्डारी राजमार्ग भन्नुहोस्, मध्य पहाडी राजमार्गको कामलाई छिटो अगाडि बढाउने कुरा भन्नुहोस्, रिभर करिडरहरू भन्नुहोस्, इलेक्ट्रिसिटी कहाँबाट कहाँ पुर्याइएको छ। अहिले 97% घरमा इलेक्ट्रिसिटी पुगेको छ। पहिले गाउँतिर जाँदाखेरि बिजुलीको पोल माग्ने भए केही हुँदैन थियो, ट्रान्सफर्मर माग्ने बाहेक कोही हुँदैन थियो। आज बिजुलीको पोल माग्ने र ट्रान्सफर्मर माग्ने छैन। हाम्रा गाउँमा यस्तो छ, यो ठाउँमा यो गर्नु पर्यो, कलेज बनाउनु पर्यो, अस्पताल बनाउनु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो छ, विद्युतलाई स्ट्रेन्थेन गर्नु पर्यो भन्ने छ, उद्योगहरूलाई बिजुली बढी 24 घन्टा सप्लाई गरिदिनु पर्यो भन्ने छ। बेग्लै मागहरू, आजका मागहरू बेग्लै छ। आज ठुला मागहरू छ, साना मागहरू छैन। अथवा साना मागहरूको समयबाट हामीले देशलाई अगाडि बढाएका छौँ। अहिले पनि हामी देशलाई अगाडि बढाउँ। हामी हाम्रो देशलाई within 2030 sustainable development goal, अरू दुनियाँभन्दा हामी अगाडि छौँ सस्टेनेबल डेभलपमेन्ट गोलका टार्गेटहरू मिट गर्नलाई। सरदर भन्ने हो भने 17-18%, 24% होला बढीमा। गत वर्ष म संयुक्त राष्ट्रसङ्घमा जाँदाखेरि दुनियाँको 18% टार्गेट मिट गरेको थियो हाम्रा जस्ता देशहरूले भने हामीले मिट गरेको टार्गेट 48% थियो। That was not in satisfactory level. तर पनि सन्तोषजनक तहमा नभए पनि हामीले 10 वर्षमा 48% मात्रै गर्नु र बाँकी 5 वर्षको अवधिमा अरू 52% गर्न बाँकी रहनु भनेको राम्रो कुरा होइन। तर पनि हामीले चाहिँ 48% गरेका रहेछौँ। अरूले 10, 15, 25, 30 आदि गर्दाखेरि 18% इन एभरेज, अरूको 18% छ भने हामीले 48% गरेका रहेछौँ। हामी एलडिसीमा डेभलप हुन खोज्दैछौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरेर हामी एलडिसीबाट डेभलपिङ कन्ट्रीमा चाहिँ नि विकास गर्छौँ।